देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Sujit Shrestha, alliance human रिसोर्सका सञ्चालक। अहिले विमल ढकाल संयुक्त व्यवसायी प्यानलबाट महासचिवमा उठेका छौँ। अब वैदेशिक रोजगार क्षेत्रलाई हामीले कसरी निहालेका छौँ भन्ने प्रमुख कुरा हो। म वैदेशिक रोजगार व्यवसायको निर्वाचनको अहिले दौरानमा छु। यसमा हामी अहिले चुनावमा घुमिरहेको अवस्था पनि छ। मेरो उम्मेदवारी किन अथवा हाम्रो उम्मेदवारी किन भन्ने कुरो अहम लाग्छ। यसमा के छ भन्नुहुन्छ भन्दाखेरि सर्वप्रथम त मैले सिम्पली कुरो पहिला सुरु हाम्रो घर बलियो भयो भने हामी बलियो हुन्छौँ। हाम्रो घरमा सरसफाइ हुनुपर्छ, भाँडा बर्तनहरू सफा हुनुपर्छ, घर हेर्दा चिटिक्क हुनुपर्छ। हामीले घर चाहिँ फोहोर हुने अनि बाहिर चिटिक्क कोट प्यान्ट लगाएर हिँड्दाखेरि हामी सफा भएको होइन। पहिला सुरु घर सफा हुनुपर्छ। त्यो भएकोले गर्दाखेरि एउटा महासचिव पदमा म उठिराख्दाखेरि सबैभन्दा ठुलो अहम भूमिका नै मेरो टोटल एडमिनिस्ट्रेसन, सङ्घको एडमिनिस्ट्रेसनको बारेमा मैले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। मैले यहाँलाई भन्नुपर्छ, महासचिवमा म उठ्दै गर्दाखेरि the roles and the responsibilities of the general सेक्रेटरीको बारेमा कुरा गर्नु पऱ्यो भने मैले यहाँलाई स्पष्ट रूपमा भन्छु, it's has a very wide range of responsibilities. यति धेरै छ कि यसलाई हामीले कल्पना पनि गर्न सकिरहेको छैनौँ। तर हिजोको दिनमा के भयो त? आजका दिनसम्म हामीले सङ्घमा खेलेको भूमिकाहरू के के भयो त? म त अहिलेसम्म सङ्घमा कुनै पनि पदमा निर्वाचित भएर गएको छैन। गत निर्वाचनमा पनि थोरै मतले म पराजित भएँ, तर अब फेरि म उठिरहेको छु। किन दोहोऱ्याएर उठ्दैछु त? म पनि हारेको मान्छे दोहोऱ्याएर उठिरहेको छु। यो हो के हो भन्नुहुन्छ भन्दाखेरि I want to do something there. म कुनै रेडिकल चेन्जेस गर्छु भनेर म क्लाइम त गर्दिनँ, but I will give my best effort. म मेरो केही बेस्ट एफर्टहरू दिन्छु। के के गर्नुभयो त? किन परिवर्तनहरू ल्याउन सक्नु भएन? किन पुरानो कुराहरूलाई नै दोहोऱ्याइराख्नुभयो? मिटिङ माइनोट्स, करेस्पोन्डिङ सूचना प्रवाह मात्रै गर्नु, तर त्यो बाहेक त धेरै भूमिकाहरू छन् त, किन गर्न सकेन? म के भन्छु भन्दाखेरि हाम्रो व्यवसाय, हामी इन्टरनेसनली इन टच व्यवसाय हो। हामी विदेशका क्लाइन्टहरूसँग, कम्पनीहरूसँग डिल गरेर अर्डर लिएर आएर नेपालबाट कामदारहरू आपूर्ति पठाउँछौँ, सेन्डिङ गर्छौँ। हाम्रो व्यवसाय इन्टरनेसनल बिजनेसमा जोडिएको बिजनेस हो। तर सङ्घले के गर्यो त? हाम्रो बिजनेसलाई एक्सप्लोर गर्नको लागि के गर्यो त? म के भन्छु भन्दाखेरि आजका दिनसम्म यो कार्यकालले कतिवटा विदेश भिजिट गर्यो त, कतिवटा जब फेयर गर्यो त, अथवा अन्य कतिवटा डायलग गर्यो त? अहिले हामी क्राइसिसको फेजमा छौँ। अहिले मलेसियाको व्यवसाय धराशायी छ, त्यति मात्र होइन साउदीमा रिसेसन चलिरहेछ। हाम्रो कामदार पठाइराख्ने सङ्ख्यामा पनि अहिले धेरै घटिया छ। It's not only the matter of free visa and free ticket, अहिले रिसेसन पनि छ। त्यो रिसेसनको बावजुद हामीले के के गर्यौँ त, के के गर्न सकेनौँ त? म फेरि पनि भन्छु, यो 2 वर्षमा आइएलओको मिटिङसम्म पनि कोही पनि गएन, न अध्यक्षज्यू जानुभयो न त महासचिवज्यू पनि जानुभयो।
भनेपछि अध्यक्षज्यू पनि कमजोर रहेछ नि त तपाईँको लगातार।
अफकोर्स म भन्छु, अध्यक्षज्यू जान सक्नु भएन भने महासचिवज्यू जानु पर्थ्यो। किन भन्दाखेरि हाम्रो मुद्दा त्यहाँ राख्ने हो क्या।
भनेपछि
आइएलओ कन्भेन्सनमा जबसम्म हामी हाम्रो मुद्दा राख्दैनौँ तबसम्म हाम्रो मुद्दाको एड्रेस नै हुँदैन। मेरो भनाइ के हो भन्दाखेरि
अहिलेको नेतृत्व असफल भयो भन्न खोजेको तपाईँले।
होइन, दोहोऱ्याएर के भन्छु भन्दाखेरि चाहिँ उहाँको कार्यकालले के के एचिभ गर्नुभयो, के के एचिभ गर्न सक्नु भएन भन्ने कुरो हो। उहाँले के गर्नुभयो के गर्नु भएन आफ्नो ठाउँमा छ, तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। फेरि पनि म यहाँलाई के भन्नु भन्दाखेरि हामीले आजका दिनसम्म यो व्यवसायमा रिसेसन चलिरहेको अवस्थामा पनि हामीले त्यस्ता इन्टरनेसनल अर्गनाइजेसन्सहरूसँग सहकार्य गरेर व्यवसाय गर्ने वातावरण सिर्जना गर्न सकेनौँ अथवा नयाँ नयाँ मुलुकहरू पनि हामीले खोल्नलाई पहल गरेनौँ। म सङ्घमा नहुँदाखेरि पनि म अहिले गौरवका साथ पनि भन्छु, मैले युरोपका अधिकांश राष्ट्रहरू मैले खोले हो, म घमण्डका साथ भन्छु यो कुरा। तर सङ्घ भनेको it's a huge body.
सङ्घमा धेरै मेम्बरहरू हुनुहुन्छ। सङ्घ भनेको एउटा बडी हो, त्यो बडीले तपाईँ हाम्रो आवाजलाई बुलन्द गर्थ्यो, तर किन गर्न सकेन त? यो क्वेसन हो। अर्को कुरा के हो भन्दाखेरि हामीले इन्टरनेसनल रिलेसन्सलाई मजबुत बनाएर विभिन्न सङ्घ संस्थाहरूसँग इन टच गरेर सहकार्य गरेर अहिलेको जटिल मुद्दाहरूलाई हामीले सोल्युसनमा निकाल्न सक्थ्यौँ। लाइकवाइज मैले तपाईँलाई भन्नुपर्छ, जस्तै मेरो भनाइ के भन्दाखेरि इन्टरनेसनल सम्बन्धलाई विस्तार गर्दाखेरि हामीले आइएलओसँग पनि सम्बन्ध विस्तार गर्नु पर्थ्यो। आइला free visa free ticket it's popular नारा छ नि त, यो कर्णप्रिय छ। ग्राउन्ड रियालिटीमा यसले कति काम गर्यो कति गरेन यो त मूल्याङ्कन भएकै छ। हो, फ्री भिजा फ्री टिकट यो हामीमाथि थुपारिएको लादेकी हो, तर यसको एडभोकेसी आइएलओले गरिरहेको अवस्थामा हामीले आइएलओसँग बसेर किन सिटिङ गर्न सकेनौँ त? आइएलओसँग बसेर आइएलओको एक्ट के हो, आइएलओको जेनेभा कन्भेन्सनमा उठाएका मुद्दाहरू के के हुन् भनेर यो कुरामा हामीले डिस्कस किन गर्न सकेनौँ? आइएलओलाई हामीले किन कन्भिन्स गर्न सकेनौँ? वाइ? म यहाँलाई फेरि पनि भनौँ, विकसित मुलुकहरूले नेपाललाई एउटा वस्तुको रूपमा लिएको छ। It's like a puppet. हामीलाई एउटा वस्तुको रूपमा लिएर उनीहरूका सामानहरू, उनीहरूले आविष्कार गरेका वस्तुहरूलाई नेपालमा परीक्षण गरिरहेका छन्। त्यस्तै गरेर मलेसियाले पनि नेपालमा परीक्षण गर्यो, त्यो भनेको भिएलएन, बायोमेट्रिक, माइग्राम लगायतका परीक्षण गरियो सिन्डिकेटहरू। त्यस्तै गरेर आइएलओले फेरि के गर्नु भन्नुहुन्छ भन्दाखेरि त्यो फ्री भिजा फ्री टिकट नेपालमा परीक्षण गरिरहेको हो क्या। म के पनि भन्छु भन्दाखेरि हामी मात्रै सेन्डिङ कन्ट्री होइन नि त, हाम्रा छिमेकी मुलुक पनि त सेन्डिङ कन्ट्री हो। भारतमा के छ प्र्याक्टिस, बङ्गलादेशमा के छ प्र्याक्टिस, तपाईँको श्रीलङ्कामा के छ प्र्याक्टिस, त्यसको बारेमा हामीले कहिले अध्ययन गऱ्यौँ? त्यसको बारेमा हामीले कहिले आइएलओसँग क्वेसन गऱ्यौँ? Why only Nepal? किन नेपालमा मात्रै हुनु पर्यो? किन तिमीले फिलिपिनमा गएर चेन्ज गर्न सक्यौ? फिलिपिनमा एक महिनाको सेवा शुल्क लिने व्यवस्था छ, भारतमा 20,000 वा एक महिना त तलब बराबरको सेवा शुल्क लिने व्यवस्था छ। किन त्यो कन्ट्रीमा गरिएन, किन नेपालमा मात्रै गरियो? यसमा पनि यो गहन विषय हो। हामीलाई मैले सिङ्गल रूपमा हेर्दाखेरि म एउटा मात्रै कुरा देखिरहेको छु। आज हामीलाई धेरै अप्ठ्यारोहरू परिरहेको, अस्ति नाकाबन्दी भयो, नेपालमा रोजगार सिर्जना भइरहेको अवस्था छैन, अहिले हुँदाहुँदै विदेशमा कामदार जाने सङ्ख्या पनि घटिरहेको छ। तर नाकाबन्दीको अवस्थामा पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले 5-6 हजारमा ग्यास किनेर पनि खाएकै थिए क्या। त्यसको एउटा उनीहरूको एउटा ओभरअल अब्जर्भेसन्सबाट स्टडीबाट निस्केको एउटा कन्क्लुजन के थियो भन्दाखेरि जबसम्म नेपालमा वैदेशिक रोजगार पठाउँछ रहन्छ तबसम्म नेपाललाई कुनै पनि चिजले छुँदैन, न त्यो डिजास्टर्स होस्, बाढी पहिरो होस्, भूकम्प होस्, न नाकाबन्दी होस्, केही चिजले पनि छुँदैन। किन भन्दाखेरि हरेक घर धुरीमा विदेशबाट पैसा आएको छ। होइन, म यो त भिजन दिएर ल्याउँदैछु त्यो टेबलमा तपाईँलाई म कन्भिन्स गर्दैछु नि त, this are the reasons that I can win.
तपाईँले समस्या
म यो भन्दैछु नि त, यो भन्नु
अहिलेको वैदेशिक रोजगार सङ्घमा जति समस्या छ समाधान गर्न सक्नुहुन्छ?
त्यो समस्या समाधान गर्न सक्दिनँ, असक्षम छु भनेको त म आउँदै आउँदैन थियो।
विदेशमा जाने नेपाली नेपालमा
त्यो 4 अर्ब पैसा कामदारको पैसा हो नि त, एक एक हजार गरेर कलेक्सन गरेको पैसा हो नि त, त्यो 4 अर्ब पैसाको कहाँ कहाँ उपयोग भयो त? त्यो सङ्घले किन दबाब सिर्जना गर्न सकेन त? किन देश विदेशमा सेफ हाउस खोल्न सकेन त? किन त्यहाँको कन्ट्रीहरूसँग एमओयु गर्नको लागि, सङ्घ सम्झौता गर्नको लागि सङ्घले पहल गर्न सकेन, महासचिवले पहल गर्न सकेन त? त्यो कुरो हो नि त, त्यो त हामी गरेर देखाउनु पर्यो नि। मैले यहाँलाई पनि भनिरहेको छु, जब हामीले विभिन्न देशहरूसँग, अहिले हामी खाडी मुलुकमा निर्भर छौँ, यो कहिलेसम्म त क्वेसन मार्क हुन्छ। आज हेर्नुहोस्, साउदी अरबले भिजा कटौती गरिरहेको अवस्था छ, मलेसिया कामदार नगइरहेको अवस्था छ, अहिले 3 लाखमा घटेको छ। अब के हिजो 5 लाख जाने कामदारहरू अहिले 3 लाखमा घट्दाखेरि ओभरअल हाम्रो इकोनोमीमा एउटा ठुलो अप्ठ्यारो त सिर्जना भएको छ। तर त्यसको विकल्प हामीले किन अरू राष्ट्रहरू खोल्न सकेनौँ? किन हामीले इरान खोल्न सकेनौँ? म इक्जाम्पल दिँदैछु, इरान भनेको अनराइभल भिजा हो, कुनै भिजा चाहिँदैन, इरानमा जानको लागि भिजा चाहिँदैन। र इरानमा म अहिले पनि भन्छु, तपाईँले हेर्नुहोस्, तपाईँले गुगलमा हेर्नुहोस्, इरानमा कति इन्डियन कामदार छन्, कति फरेन वर्कर छन्। इन्डियाका मात्रै 3,75,000 कामदार काम गरिरहेका छन् त्यहाँ। किन हामीले गर्न सकेनौँ? इजी थियो, कुनै गाह्रो छैन यो। किन हामीले पपुवा न्युगिना खोल्न सकेनौँ? किन हामीले पलाउ खोल्न सकेनौँ? किन हामीले ताइवान खोल्न सकेनौँ? उनीहरू आफै आइरहेछन् यहाँ। यहाँको जानकारीको लागि भनौँ, ब्रुनाईको राजदूतावास नेपालमा छ, उहाँले प्रस्ताव ल्याएको छ नेपाल सरकारलाई, ल ओके ब्रुनाईको लागि सेक्युरिटी गार्डहरू पठाउनु भनेर। किन सङ्घले पहल नगर्ने त? त्यो मात्रै छोडिदिउँ, साउदी अरबमा अहिले क्राइसिस भइरहेको छ, त्यो क्राइसिसको बावजुदमा पनि म तपाईँलाई के भन्छु भन्दाखेरि साउदी अरबमा 10 मेगा रिक्रुटमेन्ट्स कम्पनी पहिला थियो, अहिले 12वटा छ। तिनीहरूसँग बसेर सहकार्य किन गर्न सकिन्न? किन अरू अरू फिल्डमा जस्तै ओइल एन्ड ग्यासमा हाम्रो मान्छे कति सप्लाई भइरहेछ? छ छैन नि, किनभने नेपालमा ओइलै छैन। त्यो भएकोले गर्दाखेरि त्यस्ता स्किल वर्करहरूको प्र्याक्टिस हामीले नेपालमा ट्रेन गराएर पठाउन सक्ने व्यवस्था गर्नु पऱ्यो नि त। सङ्घले पहल गर्नुपर्ने हुन्छ। त्यो पहल गर्नुको लागि यो ल्याकेजहरूलाई मैले पुर्नको लागि मेरो उम्मेदवारी हो।
यो पत्रकार सम्मेलनको कार्यक्रम आयोजना गर्नुहुने जुन हाम्रो ऋषि धमलाजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। स्वरोजगारको अवसर नहुँदा वार्षिक करिब 5 लाख युवाहरू वैदेशिक रोजगारमा जाने गर्छन् र वैदेशिक रोजगारबाट प्राप्त भएको करिब 7 खर्ब रकमबाट 60% घरधुरीको दैनिकी चलिरहेको विषयवस्तु आफैमा सुखद विषयवस्तु होइन। साथीहरू, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ 25औं साधारण सभा तथा निर्वाचनको क्रममा हामी छौँ र अहिले सङ्घका वर्तमान अध्यक्ष विमल ढकालज्यू र म वर्तमान महासचिवको दुईटा समूह अहिले निर्वाचनको क्रममा अध्यक्ष पदमा हामी दावेदार गरेर अगाडि बढिरहेको अवस्था छ र मेरो समूह, हाम्रो समूहले विभिन्न विषयवस्तुहरूलाई व्यवस्थित गर्न, हामी वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित गर्न हामी अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु। वैदेशिक रोजगारमा जाने युवाहरूलाई विभिन्न बिचौलियाहरूले आर्थिक भार पर्ने, ठगी गर्ने कार्यहरू भइरहेको हुँदा हाम्रो यो समूहले अनलाइन पोर्टल मार्फत वैदेशिक रोजगारमा जाने युवाहरूले त्यो पोर्टलमा आफ्नो आवेदन निःशुल्क भर्न सक्नेछन् र ती प्राप्त भएका आवेदनहरू व्यवसायहरूले सिधा ती युवाहरूलाई सम्पर्क गरेर अब बीचका बिचौलियाहरूलाई विस्थापित गरेर हामीले वैदेशिक रोजगारमा पठाउने कार्यहरूको थालनी गर्नेछौँ र श्रमिकहरूको समस्याको पहिचान तथा गन्तव्य मुलुकहरूमा हामीले सङ्घको प्रतिनिधि नियुक्ति गर्नेछौँ र ती नियुक्ति भएका प्रतिनिधिहरूले कुन कुन कम्पनीमा के के समस्या परेको छ त्यसको छानबिन गर्नेछ र सम्बन्धित मुलुकमा रहेको कूटनीतिक नियोग मार्फत वैदेशिक रोजगार व्यवसायी सङ्घ नेपाल सरकारलाई हामी जानकारी गराउँदै ती अप्ठ्यारोमा परेका कामदारहरूलाई उद्धार गर्ने अथवा भनिएको काम तलब सेवा सुविधा दिलाउने काममा चाहिँ सङ्घको प्रयोग गर्छौँ र वैदेशिक रोजगारमा रहेका श्रमिकहरूबाट प्राप्त रकमबाट भएको आर्थिक उन्नति र परिवारमा यदि कुनै विचलन छ भने त्यसको तथ्याङ्क पनि हामी सङ्कलन गर्छौँ र त्यो सकारात्मक र नकारात्मक पाटोहरूलाई पनि हामी केलाउने कामहरू गर्दछौँ। मलेसिया रोजगारीमा जाने कामदारहरूलाई आर्थिक भार पार्ने ओएससी, आइएससी जसलाई हामी जीएससी नामबाट चिन्दछौँ र बायोमेट्रिक माइग्राम जस्ता अवैधानिक ठगी गर्ने संस्थाहरूलाई विस्थापन गर्नको निम्ति हामीले नेपाल सरकारलाई तत्काल दबाब दिन्छौँ र यदि नेपाल सरकारले तत्काल यी संस्थाहरूलाई खारेज गर्ने, कारवाही गर्ने कार्य नगरेको खण्डमा हामी ती संस्थाहरूको कार्यालयमा तालाबन्दी गरेर हामी अगाडि बढ्ने म जानकारी गराउन चाहन्छु। र घरेलु कामदार पठाउन हालै केही महिना अगाडि अन्तर्राष्ट्रिय श्रम समितिले रोक लगाएको अवस्था छ। घरेलु कामदार पठाउन घरेलु कामदार निर्देशिका संशोधन गरेर तत्काल घरेलु कामदार पठाउने व्यवस्था गर्छौँ र घर बिदामा आएका हाम्रा महिला दिदीबहिनीहरू अहिले श्रम स्वीकृति लिएर फेरि त्यही घर मालिकको घरमा कार्य गर्न जान रोकिएको अवस्था छ, त्यसलाई तत्काल खुला गर्नलाई हामी पहल गर्छौँ र युएई र बहराइन मुलुकसँग श्रम सम्झौता भइसकेको अवस्था छ। यी मुलुकमा तत्काल घरेलु कामदार पठाउन सुचारू गर्नलाई नेपाल सरकारलाई हामी अनुरोध गर्ने म जानकारी गराउन चाहन्छु। हामीले कालो सूचीमा राख्ने कार्य सुचारू गरेको छ। साउदी अरबमा रहेका 76वटा कम्पनीहरूलाई चाहिँ हामीले कालो सूचीमा राखेका छौँ। यसको लागि वैदेशिक रोजगार विभाग, काठमाडौँ कार्यालय, श्रम तथा रोजगार मन्त्रालयसँग समन्वय गरेर अब अन्य कतार लगायत खाडी राष्ट्र, मलेसिया मुलुकमा नेपाली कामदारहरूलाई भनिएको काम तलब सेवा सुविधा नदिने कम्पनीहरूलाई हामी कालो सूचीमा राखेर नयाँ नेपाली कामदार त्यो कम्पनीमा पुगेर दुःख नपाओस् भन्ने व्यवस्था हामीले गरेका छौँ। सँग हामी चाहिँ समन्वय गरेर तालिम सिप विकास गर्ने जनशक्ति, सिप विकास भएका जनशक्तिको उत्पादन गर्न हामी प्रयास गर्नेछौँ र सिप विकास भएका युवाहरूलाई स्वदेश तथा विदेशमा रोजगारीको अवसरहरू वृद्धि गर्न हाम्रो प्रयत्न रहनेछ। साथीहरू, यहाँ हाम्रो प्राप्त भएपछि पनि हामी व्यवसायले 4-5 महिनासम्म त्यो फाइल कहिले विभाग, कहिले दाचल काठमाडौँ कार्यालय, कहिले श्रम तथा रोजगार मन्त्रालयमा घुमिरहेको अवस्था छ। म वास्तवमा के भन्न चाहन्छु भन्दाखेरि जबसम्म वैदेशिक रोजगार विभाग, श्रम तथा रोजगार मन्त्रालय र सम्बन्धित निकायहरूमा रहेका केही कर्मचारी र केही व्यक्तिहरू भ्रष्टाचारबाट मुक्त हुँदैन, यो पेसा व्यवसाय व्यवस्थित हुन चाहिँ गाह्रो अवस्था छ। वैदेशिक रोजगार व्यवसायी सङ्घले यो क्षेत्रलाई व्यवस्थित गर्न र एउटा नीतिगत रूपमा निर्णय गरेर चाहिँ यो कार्य सम्पादन गर्नको लागि हामी तयार छौँ भनिरहँदा धेरै विषयवस्तुमा उहाँले चाहिँ त्यति चासो नदिरहेको अवस्था, यो दुःखद विषय हो। र अबको नेतृत्वले हामीले जाँदाखेरि वास्तवमा वैदेशिक रोजगार व्यवसायी सङ्घ एउटा अध्यक्षको चाहिँ प्रमुख भूमिका रहन्छ। महासचिवले पत्राचार गर्ने कुराहरू, भएका माइनरमा भएका निर्णयका कुराहरू पत्राचार गर्ने, उजागर गर्ने, एजेन्डामा राख्नलाई अनुमति माग्ने, निर्देशन माग्ने विषयवस्तुहरू मेरो कार्यक्षेत्रभित्र रहने कुरा हो। आखिरमा पत्राचार भइसकेका विषयवस्तुहरू त्यसको लागि सम्बन्धित निकायमा चाहिँ अन्तिम कुरा गर्ने, निर्णय लिने अथवा निर्णय दिने, आडान लिने विषयवस्तुहरू अध्यक्षकै रहन्छ। वास्तवमा म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको वर्तमान नेतृत्वले के कति गर्न सके, के कति कोसिस गरे भन्ने विषयतिर म त्यति जान चाहदिनँ। वास्तवमा मलाई के महसुस भइरहेको अवस्था छ भने हरेक सेमिनार गोष्ठी, हरेक छलफल, हरेक मिटिङ, हरेक बैठकमा पनि म एउटा एसिस्ट्यान्टको रूपमा अध्यक्षसँग उपस्थित हुँदाखेरि बोलिदिनु पर्ने कुराहरू, भनिदिनु पर्ने कुराहरूमा अलिकति चाहिँ कन्जुसाइ भएको मैले महसुस गरेको छु। अब यो नयाँ नेतृत्व आइसकेपछि वास्तवमा हामीले वैदेशिक रोजगार क्षेत्रमा हुनुपर्ने नीति नियमका विषयवस्तुहरू, फ्री भिजा फ्री टिकटका अव्यवहारिक निर्णयका कुराहरू, जसले गर्दाखेरि चाहिँ वार्षिक रूपमा चाहिँ 1 लाखको हराहारीमा चाहिँ मागपत्र घटिरहेको छ। भारतबाट जाने कामदार, बङ्गलादेशबाट जाने, पाकिस्तानबाट जाने, श्रीलङ्काबाट जाने कामदारहरू आफै टिकट काटेर गइरहेको अवस्थामा नेपाली कामदारलाई मात्रै फ्री टिकटको व्यवस्था गर्नुपर्छ भनेर रोजगारदाता कम्पनीलाई अनुरोध गर्दा नेपाली कामदार आपूर्ति गर्नको निम्ति उहाँले चाहेर पनि खर्चिलो भएको कारण अन्य मुलुकबाट कामदार लगिरहेको अवस्था छ र कुनै पनि मुलुकमा नेपाली कामदार लिनु नै पर्छ भन्ने बाध्यता अवस्था नरहँदाखेरि नेपाली कामदारहरूले स्वरोजगारको अवसर नहुँदा समेत अहिले वैदेशिक रोजगारको अवसर पनि गुमाइरहेको अवस्थामा नीतिगत निर्णयमा चाहिँ केही संशोधन गर्नुपर्ने विषयवस्तुहरू रहेको म जानकारी गर्न चाहन्छु। र वास्तवमा वैदेशिक रोजगार क्षेत्रलाई अझ व्यवस्थित, अझ मर्यादित, अझ सुरक्षित गर्नको निम्ति हामी व्यवसायले मात्रै चाहेर नहुने विषयवस्तुहरू धेरै छन्। त्यसैले राज्य पक्षलाई यो क्षेत्रलाई व्यवस्थित गर्न, यो क्षेत्रलाई सरलीकृत गर्न म यसै पत्रकार सम्मेलन मार्फत अनुरोध गर्न चाहन्छु।